सबैलाई जय मसीह। आज फेरि रोटीको भिडियो लिएर आएको छु हजुरहरूको अगाडि धेरै दिन बिचमा। आज यहाँ रोटी पोल्दैछु, तर त्यति राम्रो चाहिँ रोटी भएको छैन, त्यति फुल्लिएको छैन, त्यति राम्रो चाहिँ भएको छैन। र पनि हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। अनि हेरेर तपाईँहरूलाई कस्तो लाग्छ यो रोटी, राम्रो हो भने राम्रो भनिदिनुहोस्, नराम्रो भने नराम्रो भन्नुहोस्। अझै म यसलाई सपार्ने छु। त्यति पोल्नु त आउँदैन, म भर्खरै सिकेको, के के लाएर बनाउनु पर्ने त्यो पनि थाहा छैन। त्यत्तिकै अल्याङ पल्याङ अल्ट्याङ पल्ट्याङ पारेर यहाँ पोलेको, अनि त्यति जानेको पनि छुइनँ, भर्खर सिकेको। यहाँ चाहिँ मैदा, सुजी, अलिकति सक्खर, अलिकति मैदा, सुजी, सक्खर यति नै हो। अरू त के के लाउँदै पनि थाहा भएन। अनि अलुवा चामल भिजाएर पिसेर अनि सबै थोक यति 3-4 थोक लाएर पोलेको। अरूले त के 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 लाएको देख्छु, सुकमेलहरू, म त जान्दिनँ, यति सादा पोलेको। हजुरहरूले हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला मन पर्यो भने। यति हेरौँ हेरौँ परेको त छैन रोटी। अब यो रोटी पोलिसकेपछि त निकै हुन्छ होला रोटी चाहिँ, तर त्यस्तो राम्रो गरेर चाहिँ फुल्लिएन, काँडा चाहिँ आएन। काँडै काँडाको रोटी चाहिँ हुन्छ, तर यहाँ चाहिँ भएन हौ आज चाहिँ। है, सामान मिलेन कि के भयो, के के लाउने सामानहरू मिलेन होला जस्तो लाग्यो। जानेको चाहिँ यति नै हो।